खाले नाच्नुपर्छ यार, यो खाले नाच्ने, किनभने हामी पूर्वको मान्छे भएर पनि पश्चिम, सुदूर पश्चिम अञ्चलमा आएर चाहिँ यसरी नाच्नु भनेको त कम हो त नि। Hello everyone, welcome back to my new video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ न्यू डे, न्यू भ्लग अनि लास्ट दिन, किनभने महेन्द्रनगरदेखि चाहिँ हामी चाहिँ भोलि फर्किँदैछौँ। त्यही भएर आज चाहिँ यतैको यो पार्कमा चाहिँ हामी घुम्न आएको छौँ। अनि दाइले चाहिँ टिकट काट्दैछ। यहाँ चाहिँ माछा पोखरी होला, यो चाहिँ स्विमिङ गर्ने चाहिँ होइन माछा पोखरी। यहाँदेखि चाहिँ यस पार्क राम्रो रहेछ। अनि यता यो हात्ती पनि रहेछ क्या, यता हात्ती पनि रहेछ। दाइ चाहिँ गइसक्यो, यता अगाडि गइसक्यो। त्यो पार्क चाहिँ बबाल छ। यता चाहिँ यहाँ टिकट काट्ने ठाउँ रहेछ। अनि यो चाहिँ जे होस्, यो चाहिँ अरे बाफ्रे, यता पनि बडा राम्रो रहेछ क्या केटाकेटी। पिङ पनि रहेछ, बडा पिङ मजाको रहेछ, पिङ पनि खेल्नुपर्छ मजाले होइन। आज चाहिँ हामी चाहिँ यतै मात्रै घुम्यो क्या। दाइ चाहिँ अगाडि अगाडि गइसक्यो, अनि म चाहिँ त्यहाँदेखि चाहिँ निस्किसकेँ। अरे बाफ्रे, यस्तो फिल छ नि, यस्तो राम्रो छ नि दाइ है। ओहो, पानै पानाको गेट रहेछ नि त, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ पानै पानाको गेट हुने ठाउँमा चाहिँ आइपुग्यो। अनि त्यही भएर चाहिँ आज चाहिँ लास्ट डे होइन, अब फेरि फेरि महेन्द्रनगर आउनु पाइन्छ या पाइँदैन होइन। त्यही भएर चाहिँ भिडियोहरू सम्झना स्वरूप फोटो खिचेर भिडियो खिचेर चाहिँ मस्त इन्जोय गरिरहेको छौँ। पोखरी रहेछ क्या यहाँ पनि, यो पनि माछा नै होला यहाँ पनि सायद, मलाई लाग्छ जहाँसम्म माछा नै होला। यहाँ बस्ने चाहिँ कोही छैन, किनभने चाहिँ मेरो बुढी चाहिँ घरमा छ नि त, त्यही भएर। यहाँदेखि चाहिँ जे होस् राम्रो छ, खासै राम्रो चाहिँ रहेछ। माथि पानी बगिरहेको रहेछ क्या मजाले। ओहो, पुरा बसिरहेको छ यार, पुरा बसिरहेको छ। हामी चाहिँ अब यहाँदेखि चाहिँ फर्किनु पर्ने हुन्छ, केही पनि नखाने, किनभने चाहिँ हामी चाहिँ खाएर पनि आइसकेको नि त वहीँ। अब फेरि फेरि महेन्द्रनगर आउनु पाइन्छ कि पाइँदैन होइन। अब चाहिँ लास्ट डे हो नि त, अब भोलि चाहिँ हाम्रो टिकट भइसक्यो। भोलि चाहिँ 10:30 बजी चाहिँ हामी चाहिँ काकरभित्ता फर्किनु पर्ने हुन्छ। ओ यार, कस्तो राम्रो छ नि, माछै माछा छ दाइ यार आजको यता यता। यो चाहिँ माछै माछा छ। त्यही भएर म चाहिँ अब एक्लै हिँड्नुपर्छ। बुढी चाहिँ बहुत रिसाउँदै थियो यार, एक्लै जान्छस् घुम्नलाई भन्दै थियो। अब उसलाई पनि धेरै मिस गरिरहेको छु। फेरि फेरि आउँदा चाहिँ बुढीलाई पनि लिएर आउने छु होइन। यहाँ पनि यस मजा रहेछ क्या। आइया, यहाँ माछा, ओइ माछा यार, कत्रो कत्रो माछा रहेछ यार यहाँ चाहिँ। माछा बहुतै माछा छ क्या। अनि तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हेर्नुहोस् त दामी दामी कस्तो माछा छ नि यो। हाम्रो पूर्वको भन्दा यता घर पनि क्या दामी के, यता बस्ने ठाउँ रहेछ सबैजना। यता अब फोटोसुट पनि रहेछ होइन। अब my God, photo खिच्दा पनि हुने रहेछ नि त। आज पनि फोटो नै खिच्दा हुने हो। यहाँ माथि त आएँ, के झुन्डाइरहेको छ यार, यो दामी छ। यता पनि पोखरी। ओ यो चाहिँ के हो यार, यो कस्तो दामी फुल नि, कुन खाले फुल हो यार, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् ल, कुन फुल हो यो। यो चाहिँ हाम्रोतिर पनि हुन्छ फुल, यो धुपी भइगयो। फुलै फुलको संसार छ यार, फुलै फुलको संसार रहेछ, दामी फुल। दाइ यो कुन फुल हो यार? यो चाहिँ धुपी हो होइन। यहाँ कस्तो दामी फुलहरू रहेछ क्या, यो हाम्रोतिर नपाउने, यो नपाउने रहेछ क्या, यो चाहिँ हाम्रोमा नि पाउँदैन क्या यो फुल चाहिँ। कस्तो दामी छ नि फुल। अब यहाँ पनि पानै पाना रहेछ नि त, यहाँ बस्ने ठाउँ रहेछ कतिसँगले। यहाँ माथि गएर बङ्का बङ्क हुने ठाउँ होला। माछै माछा छ क्या यार यहाँभित्र त थोरै माछा छैन। ओइ यो त्यो विश्वको दोस्रो लामो पुल भने जस्तो यो पनि थर्ड पुल होला नि, किनभने त्यस्तै त्यस्तै छ नि त, यस्तो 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 यस्तोवाला छ क्या पुल पनि। यहाँ देख्न सक्नुहुन्छ। Welcome back, welcome back. टट्टसँग यहाँ चाहिँ बुढाबुढी बसेर चाहिँ फोटो खिच्ने ठाउँ बाबाल छ कि, मस्त छ, माछै माछा रहेछ। यो चाहिँ पोखरिया अरे नि त, नामै पोखरिया, किनभने हामी चाहिँ आज टाढा गएन। हाम्रो चाहिँ अब 3 दिनमा चाहिँ कम्प्लिट भइसक्यो क्या घुमेर पनि। अनि हामी चाहिँ अब यो चाहिँ यो महेन्द्रनगरको चाहिँ छेउकै पार्क रहेछ, त्यही भएर चाहिँ हामी यही पार्कमा चाहिँ अब घुम्ने टट्टसँगले होइन। घुमेर घुमेर पनि लगभग अब 5 मिनटमै सकिहाल्ने रहेछ घुमेर, तर बेस्ट ठाउँ चाहिँ, किनभने माछै माछा पाइँदो रहेछ यहाँ चाहिँ। तर खानु चाहिँ होइन, यो सजाएको होला सायद, मलाई जहाँसम्म लाग्छ। अहिले यहाँ त पाइपबाट चाहिँ हाल्दो रहेछ नि त पानी, त्यहाँ पाइपबाट पानी ऊ माथि चाहिँ उफ्रिनु पाइँदैन होला क्या त्यहाँ, किनभने त्यो चाहिँ चालु छैन। त्यो पिङमा चाहिँ हुइया खेल्नु पाइन्छ। अहिले म एकछिन गएर एक्लै हुइया कि हुइया गर्नुपर्ने हुन्छ। दाइ मलाई पिङमा हुइया बनाइदिनु ल, दामी पिङ छ।
मेरो बुढीले गराउँछ नि त हौ मलाई। यो चाहिँ बसेर खाने ठाउँ होला क्या, कस्तो दामीले बनाइदिएको रहेछ नि त, टक्क टक्क घर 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 होइन। परको चाहिँ सिसै सिसा रहेछ, यहाँको चाहिँ जस कटेज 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 रहेछ क्या। अनि यता चाहिँ फेरि बस्ती है, पुरै बस्ती रहेछ। यहाँदेखि जे होस् ठिक छ। देख्न सक्नुहुन्छ तपाईँहरूले महेन्द्रनगरको चाहिँ जाने दामी मजाले घुमेको पुल क्या, त्यहाँ टक्क पोखरी छेउमा चाहिँ पार्क बस्ने ठाउँ। कोही बोट पनि रहेछ, किनभने बोट चाहिँ खेल्दैन। यहाँ चाहिँ माछा माछा छ नि त, त्यही भएर माछा यार बहुत माछा छ। पोखरी हो। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, मस्त मस्त जोडीहरू लिएर बस्न सक्नुहुन्छ, किनभने मेरो चाहिँ जोडी छैन, यहाँ चाहिँ घरमा छ जोडी। तपाईँहरूले चाहिँ मस्त मस्त जोडी लिएर चाहिँ बसेर चाहिँ यहाँको भ्यूको चाहिँ मजा लिन चाहनुहुन्छ कि कस्तो दामी छ यहाँनिर। तपाईँहरूलाई चाहिँ ऋण छ होइन, कसैले टेन्सन दिएछ भने चाहिँ यहाँ आएर हेर्नुभयो भने चाहिँ मस्त हुने रहेछ क्या, किनभने काख पनि मस्त चिलमा बसिरहेछ क्या। त्यही भएर चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ माथि माथि पाहाड। मेरो मोबाइल झऱ्यो भने अहिले फेरि 30,000 रुपियाँ झम्मै जाने वाला छ। अरे बाफ्रे, देख्न सक्नुहुन्छ यहाँ होइन, कस्तो दामी दामी छ कि यहाँ चेयरहरू होइन मजाले। अब मान्छे नभएर होला। ओ यो त सिमेन्टको पो रहेछ, म त काठको भन्दै थिएँ यार। रुखको मुढा जस्तै छ तर होइन रहेछ, किनभने यहाँ चाहिँ ऊ रहेछ। किन म चाहिँ एकचोटि बसेर देख्छु। अरे बाफ्रे, मस्त छ क्या यहाँ, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ किनभने एकजना राख्नुहुन्थ्यो, किनभने यहाँको कुर्सी चाहिँ खाली छ, यहाँ चाहिँ कोही छैन, किनभने मेरो बुढी घरमा छ। त्यही भएर चाहिँ म यहाँ एक्लै बसिरहेको छु, तर मिस चाहिँ गरेको छु। बुढीलाई मिस गर्नुपर्ने हुन्छ, अब जहाँ गए पनि बुढी is the best होइन। यहाँ देख्न सक्नुहुन्छ एउटा दुई तिन चार पाँच छ सातवटा कटेज रहेछ होइन। अनि चाहिँ कटेजमा चाहिँ अब मिठो मिठो दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड बसेर खाने ठाउँ होला, आफ्नो फ्यामिली लिएर बसेर खाने ठाउँ होला होइन। अनि जे होस् पार्क सानो तर छोटो मिठो क्या। हामीले पनि अब चाहिँ मोबाइल फोटो खिच्नुपर्ने हुन्छ। तपाईँहरूले अब यता देख्न सक्नुहुन्छ सबै होइन, हरियो धान भए चाहिँ झन् बबाल देखिन्थ्यो होला, किनभने सब हरियो धानहरू चाहिँ अहिले निकालिसकेको अवस्था छ, मान्छेहरू चाहिँ खास छैन। यही नै हो होइन महेन्द्रनगरको यो चाहिँ पोखरिया कटेज भन्दो रहेछ, नाम चाहिँ पोखरिया कटेज। बेस्ट छ यो कटेजहरू होला, त्यही भएर चाहिँ कटेज भनेको हुनसक्छ। यहाँ पनि एउटा छ, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोस् ल। हाम्रो चाहिँ पश्चिम सुदूरपश्चिमको चाहिँ घुमघाम चाहिँ यहीँ नै सकिनेवाला छ। फाइनली म चाहिँ यहाँदेखि चाहिँ यहाँ माथिदेखि पनि झन् राम्रो राम्रो भ्यू देखिने कुरो छ र त्यही भएर म चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ म यहाँ माथि चढ्दैछु। दाइ चाहिँ तल हिँड्दैछ, त कति छिटो हिँड्छ भन्दै थर्काउँछ अनि अब के गर्नु, थर्काओस्, दाइले थर्काउनु पाउँछ। यहाँ चाहिँ मैले गेट खोल्नुपर्ने हुन्छ, गेट मैले खोलेँ पनि। यहाँदेखि चाहिँ माथि जाउँ होइन, जे होस् यता पनि यो देख्न सक्नुहुन्छ क्या कस्तो दामी छ होइन। पर आन्टी के गर्दैछ यहाँ, कुर्छ है, किधर जा रहा है हो तुम भन्यो भने मैं जा रहा हूँ भ्यू देखाउने के लिए बोल्ने चाहिए, इसलिए मैं चाहिँ माथि माथि जाँदैछु। ओ my God, देख्न सक्नुहुन्छ भ्यू कस्तो दामी छ होइन। चलोसँगले तपाईँहरूलाई यही पारा देखाइदिउँ न होइन, कस्तो दामी छ। Oh my god, nice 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 nice, very very nice छ। मलाई कस्तो देखियो, दामी देखियो होला नि, किनभने म मान्छे पनि बबाल बबालै पाराको हो। देख्न सक्नुहुन्छ मस्त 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 भ्यूहरू, किनभने आज चाहिँ लास्ट डे हो नि त हाम्रो, त्यही भएर चाहिँ लास्ट डे होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई भ्यू देखाउनुको लागि चाहिँ मैले यहाँ लिएर आएको छु। दामी छ नि, माछा मिल्दैन माछा मलाई पनि थाहा छैन, तर जसले खान्छ मिठो गरी खानु होला, त्यही भन्न चाहेँ म चाहिँ। अनि यहाँ पर त पानी गइरहेछ अरे उतो घरमा, हात्तीलाई झुन्डाइदिएको रहेछ उहाँ पर। हात्तीलाई किन झुन्डाएको उहाँहरूले त पुरा हात्तीलाई त झुन्डाएको छ क्या अरे, हात्तीलाई झुन्डाएको छ। यहाँ चाहिँ मजाले खाने ठाउँ छ, घुम्ने पनि ठाउँ छ। फाइनल तपाईँहरूले चाहिँ देख्नुभयो होला होइन, दामी छ नि त भ्यू। अब चाहिँ किनभने म चाहिँ फर्किनु पर्ने हुन्छ, म चाहिँ यहाँदेखि फर्किसकेँ। यहाँदेखि तल हेर्नु, तल देख्न सक्नुहुन्छ कि तल फर्केर जानुपर्ने हुन्छ म चाहिँ, त्यही भएर चाहिँ अब म चाहिँ फर्किसकेको। ठाउँ चाहिँ बेस्ट छ, भ्यू बेस्ट दामी देखिने ठाउँ रहेछ होइन, किनभने मस्त छ कि ठाउँ चाहिँ यस्तो दामी। गोलाई भर्याङबाट चाहिँ हामी चाहिँ गइसक्यो, म चाहिँ तल जाँदैछु। देख्नुभयो नि, देखाएँ नि होइन, मैले देखाएँ नि, कस्तो दामी छ नि भ्यू, खतरा बबाल छ। तपाईँहरू पनि आउनु होला यदि महेन्द्रनगर के हुनुहुन्छ भने चाहिँ। म चाहिँ किनभने टाढाको मान्छे पऱ्यो, त्यही भएर चाहिँ म चाहिँ गएँ। ल मेरो फाइनली म पनि तल आइसकेँ। ल हामीले चाहिँ फोटो बब्बाल बब्बाल हान्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ टिकट काटिसक्यो। फाइनली हामी चाहिँ दाजु र म पनि फोटो चाहिँ खिचिसक्यो होइन। अनि त्यही भएर चाहिँ अब हाम्रो चाहिँ थोरै अलिकति मात्रै फोटो सार्नु बाँकी छ अब चाहिँ। अनि त्यही भएर चाहिँ खिचिसक्यो। अनि अब यता त्यता पनि घुमिसक्यो। घुमेर चाहिँ अब हामी चाहिँ कतिखेर फर्किने भाइ?
मायाकुरी फर्किनु पर्ने हो, तर खै फर्किनै मन छैन। दिल दिया महेन्द्रनगर सरी लेके जा रहा हूँ।
हाम्रो त चाहिँ मजाक गर्छ यार, मजाक मजाक नगर्नु न त यार। के उता घुम्न जाने त यहाँ पुलमा दाजुभाइ हल्लिनु जाने त?
म त जाने
अरे बाफ्रे नानी भाइ पक्रिनु त।
दाइ, मैले मेरो आइफोन छ र मैले आइफोन छ त भिडियो बनाउनु पाउँदैन, किनकि मेरो ब्याट्री सक्छ कि, त्यही भएर नबनाएन, मोबाइलबाट भिडियो बनाएँ होइन।
अँ के ल ठिक छ, मेरो खिच्नु त ल।
So no problem.
अब चाहिँ हामी चाहिँ यहाँ आएको छौँ नि त। रतन कार्कीले जस्तै यो खाले नाच्नुपर्छ यार, यो खाले नाच्ने, किनभने हामी चाहिँ पूर्वको मान्छे भएर पनि पश्चिम सुदूरपश्चिम अञ्चलमा आएर चाहिँ यसरी नाच्नु भनेको त कम हो त नि।
खिच्नु न।
तर अलिकति यो दारी चाहिँ किनभने लामो लामो भइगयो। अनि यो चाहिँ 3 दिन भयो नि त, 3-4 दिन भयो होइन हामी आएको, 4 दिन भएर चाहिँ दारी चाहिँ भोलि फर्किने हो फाइनली।
भोलि फर्किने हो।
टिकट पनि यहाँ छ, हाम्रो टिकट यहाँ छ, टिकट खोइ, टिकट हाम्रो टिकट चाहिँ यहाँ छ। यो चाहिँ अब चाहिँ हामी चाहिँ फर्केर जानुपर्ने हुन्छ भोलि।
Let's tomorrow. It's me, Mr. Kiran.
Yeah
So we'll go also tomorrow, it's right?
Yeah
So also finish today our visiting is Kailali. So
Kailali होइन नि यो, Mahendranagar.
no. Mahendranagar is finished tour. Now maybe next time will be Kathmandu, maybe Pokhara. So enjoy our of you and subscribe, share, like. Okay, if you don't like, you see me and you hit my notes and you can subscribe. Thank you so much, guys.
यता देख्नु अब चाहिँ हामी जानुपर्ने हुन्छ सरी। क्या दामी छ नि होइन।
Oh.
हुनु त यो ग्लासेस लगाएर चाहिँ मलाई कस्तो देखेको छ, किनभने म चाहिँ चोर जस्तो देखिएको छु होइन। किनभने दाइ चाहिँ जहिले त्यही मात्रै ठाडो मात्रै पार्न जान्दछ, म चाहिँ अरू केही पनि जान्दिनँ नि त, ठाडो पार्नै मलाई आउँदैन। दाइ चाहिँ खालि ठाडो बनाउँछ। तपाईँहरूले फाइनल देख्न सक्नुहुन्छ, रातो न रातो फुल यहाँ छ, अनि यहाँ सेतो फुल छ, अनि यहाँ म पनि सेतै भेस्ट लगाएको थिएँ, सेतै भेस्ट लगाएको थिएँ मैले चाहिँ, दामी होइन। किनभने चाहिँ अब चाहिँ हामीले चाहिँ फाइनली अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किनभने हामीले चाहिँ सबै सक्यो। किनभने खाजा चाहिँ हामी खाँदैन, किनभने भर्खरै त्यतिखेर खाना खाएर चाहिँ हामी फर्केको हो। अब चाहिँ जाने हामी चाहिँ घर फर्किन्छ ल। चाहिँ यहाँबाट चाहिँ अब चाहिँ निस्किन आँटेको, किनभने अब चाहिँ हामी चाहिँ निस्किन आँट्यो नि त, बेलुका हुन आँटिसक्यो। त्यही भएर आजको भिडियोलाई चाहिँ कस्तो लाग्छ होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक गर्नु होला। अनि अब चाहिँ यो चाहिँ अन्तिम दिन हो नि त, किनभने अब भोलिदेखि चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि घर गइसक्यो, यो भिडियो पोस्ट गर्दा चाहिँ हामी चाहिँ घर लागिसकेको हुन्छ होला। त्यही भएर चाहिँ thank you so much for the watching and bye bye, take care. सबैजना घुम्न आउनु होला, मस्त रहनुहोस्, पैसा रहनुहोस् ल।